चितवनको भरतपुर महानगरपालिका 29 स्थित सिमलतालमा गएको पहिरोमा परेका यात्रुसहितका दुई बसको अवस्था अज्ञात छ। सडकमा गुडिरहेको यात्रुवाहक बस पहिरोले बगाएर त्रिशुली नदीमा बेपत्ता भएको प्रहरीको भनाइ छ। तर दिनभर खोजतलास गर्दा पनि बस फेला पार्न नसकिएको नेपाल प्रहरी बागमती प्रदेशका प्रमुख डीआईजी विष्णु केसीले जानकारी दिए। नारायणगढ मुगलिन सडक खण्डको सिमलतालबाट बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल डिलक्स र बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स नदीमा खसेका हुन्। एन्जल वीरगञ्जबाट काठमाडौँतर्फ र गणपति काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको अवस्थामा शुक्रबार बिहान सो बस घटनामा परेको केसीको भनाइ छ। एन्जल डिलक्समा 24 जना यात्रु सवार रहेको थाहा भएको छ। प्रहरीका अनुसार टिकट काउन्टरका कर्मचारीले 17 जनाको नाम र 7 जनाको संख्यामा मात्रै इन्ट्री गरेर चढाएको भेटिएको छ। हराएका दुवै बस खोज्न सेना, सशस्त्र र प्रहरी परिचालन गरिएको थियो। गणपति डिलक्समा चालक दलका सदस्यसहित 31 जना यात्रु सवार रहेको बताइएको छ। गणपति डिलक्सबाट हाम फालेर निस्केका 3 जना प्रहरीको सम्पर्कमा छन्। उनीहरू हुन् रौतहटको देवाही गोनाही नगरपालिका 1 घर भएका 30 वर्षीय नन्द दास, राजदेवी नगरपालिका 9 घर भएका 45 वर्षीय जोगेश्वर राय यादव र गण्डमाई नगरपालिका 3 घर भएका 26 वर्षीय सुरज गुप्ता। दुईवटा बस त्रिशुलीमा खस्दा कम्तीमा 55 जना यात्रुको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। प्रहरीले आज रात परेकाले खोज तथा उद्धार कार्य स्थगित भएको र भोलि बिहानैदेखि खोजीलाई निरन्तरता दिने बताएको छ।